मेरो अनिला छेत्री हो।
यो कुन चाहिँ गाउँ भनिन्छ?
हजुर, यहाँ चाहिँ स्कुल डाँडा भन्छ, छोटा पूबोङ स्कुल डाँडा।
यो गाउँको नाम के भनिन्छ? ए, आज तपाईँहरूलाई यहाँ विमल गुरुङ जो आएर यहाँनिर दबाईहरू बाँड्नु हुँदैछ, के भन्नुहुन्छ उहाँलाई?
अब हामी त थाहा थिएन होइन, हामी त बगानमा काम गरेर आएको।
हजुर,
अब राम्रै लाग्यो, अब गाउँमा सेनिटाइजरहरू गरिदिँदा होइन, दबाईहरू दिँदा राम्रै लाग्यो।
योभन्दा अगाडि कोही पार्टीहरू, सङ्घ संस्थाहरू यसरी आएको थियो तपाईँहरूको गाउँघर यसरी आएको थिएन?
होइन, आएको थिएन। हजुर, आएको थिएन।
के भन्नु?
यो सँगै तपाईँहरूको क्षेत्रमा सेनिटाइज गर्ने कार्य पनि भइरहेको छ होइन?
हजुर,
यो सेनिटाइज गर्ने कार्य पनि अहिलेसम्म भएको थियो कि थिएन तपाईँको ठाउँमा?
अहिले चाहिँ हाम्रो गाउँ गाउँमा समाजले चाहिँ गरिरहन्थ्यो, गरिरहेकै थियो।
गाउँ समाजले मात्रै गरिरहेको थियो,
हजुर, आफ्नो आफ्नो समाजले होइन गरिरहेको थियो आफ्नो आफ्नो गाउँमा,
अन्य कुनै सङ्घ संस्थाहरू आएर त्यस्तो के भनेपछि जुन चाहिँ आज उहाँहरूले एउटा तपाईँहरूलाई मेडिसिनको पनि प्रबन्ध मिलाइदिनु भएको छ होइन, यसको पनि प्रबन्ध अहिलेसम्म तपाईँहरूलाई भएको थिएन?
त्यस्तो चाहिँ आएको थिएन। हजुर, मेडिसिनहरूको त त्यस्तो भएको थिएन, जस्तै अब हेल्थबाट त हामीले अब पाइरहन्थ्यौँ होइन, त्यति चाहिँ हो, अब बगानबाट पनि पाइहाल्थ्यौँ।
हजुर,
ए, बगानले पनि तपाईँहरूलाई अलिअलि याद चाहिँ गर्नुहुँदैछ।
हजुर, दिन्थ्यो हामीलाई त्यस्तो अब दबाईहरू होइन, जाँदा ओर्दा त्यस्तो चाहिँ अब
तपाईँहरूको यो भ्याक्सिनेसन विषय लिएर के लगाइँदैछ कि उयो तपाईँको यो बगानबाट केही प्रबन्ध मिलाइदियो?
प्रबन्ध मिलाएको छ,
प्रबन्ध त मिलाएको छैन। अब भ्याक्सिन अस्ति आएको थियो होइन, सबैले लगायो, लगाउनु चाहिँ।
लाउनु चाहिँ लाउनु भयो।
हजुर, लगायो सबैले।
यहाँनिर तपाईँहरूको अलिकति छोटकरीमा सोध्न चाहन्छु है, यो जुन चाहिँ कोरोनाको बिरामीहरू सङ्क्रमितहरू छ कि छैन यो बारेमा अलिकति बताइदिनुहोस् न।
खै त्यस्तो त अब छ जस्तो त लाग्दैन होइन, अब सबै अब राम्रैसँगले हिँडिरहेको छ, आफ्नो आफ्नो गरिरहेको छ, अब त्यस्तो चाहिँ लाग्दैन हामीलाई चाहिँ,
कुनै ऱ्यापिड टेस्टहरूको पनि भएको छैन यहाँनिर अहिलेसम्म?
छैन त्यस्तो त।
आज यो पूबोङ क्षेत्रमा हामी विशेष हाम्रो यो जिपिडिओको हाम्रो एकजना कर्मठ सदस्य है, जसले चाहिँ एकदमै जाति समाज अघि हाम्रो अस्मिताको निम्ति 2007 देखि नै उहाँले धेरैभन्दा धेरै काम गर्नुभएको अनि अहिलेसम्म अघि उहाँको ज्यान जानुभयो कोभिड-19ले गर्दा। उहाँ बिमारी हुँदासम्म पनि उहाँले एक दिन पनि आफ्नो जुन एउटा जातिप्रतिको योगदान चाहिँ उहाँले गुमाउनु चाहेन। अलवेज उहाँ यथावत राखेर काम गर्न चाहे। र यो पूबोङ क्षेत्रमा म अघिको दिनहरूमा आउन पाएको थिइनँ अघि। र यो चिज जब मैले सुनेँ अघि, सुन्दाखेरि एकदमै मलाई पनि धोका भयो, किनभने एकदमै मलाई माया गर्नुहुन्थ्यो अघि, पर्सनल उहाँको एकदमै मसँग राम्रो एउटा रिलेसन थियो, माया गर्नुहुन्थ्यो। र आज उहाँको अन्तिम यात्रामा त हामी समावेश हुन पाएनौँ, तर उहाँले यो क्षेत्रमा जुन प्रकारको एउटा अहिलेको महामारी कोभिड-19को महामारीमा यहाँको एरियाहरूलाई जब यो क्षेत्रको भाइ गुमियो तब चाहिँ यो क्षेत्रमा आएर मैले पनि काम गर्ने एउटा मौका मैले उहाँले एउटा छोडिराख्नुभयो। उहाँको यादगारमा आज म यहाँ आएर सबै गाउँमा सेनिटाइज गर्न लागेँ। अति दुःख लाग्यो अन्तिममा उहाँको घरमा पुग्दाखेरि उहाँको घर परिवारसँग, उहाँको छोराछोरीहरू, आमा बाबाहरूसँग, उहाँको वाइफ्सहरूसँग, उहाँको दाजुभाइहरूसँग भेटघाट हुँदाखेरि अघि अति दुःखलाग्दो घटना भयो, दुःखलाग्दो कुराहरू भयो। र यो सबै कुराहरूलाई लिएर अघि आज म एकदमै दुखित छु, किनभने जुन भाइले चाहिँ कहिले पनि मैले दिएको आदेशलाई, कहीँ मैले दिएको एउटा निर्देशहरू थिए, चाहे शिक्षक क्षेत्रमा हुनुहोस्, विभिन्न प्रकार क्षेत्रहरूमा मैले अलवेज शिरमा राखेरै काम गर्थ्यो। र आज उहाँलाई त मैले अब भेटघाट पाइनँ, तर उहाँको घर परिवारसँग एउटा भेटघाट भयो। अनि यही दुःख सुखको कुरा हुँदै पनि मैले यो गाउँमा अब सेनिटाइज गर्न सबै तलदेखि उक्लेर, जस्तै राई गाउँ भयो, तामाङ गाउँ भयो, सुब्बा गाउँ भयो, तपाईँको छेत्री गाउँ भयो है, यो थापा गाउँ भयो, मगर गाउँहरू, यो सबै एरियाहरूमा मैले सेनिटाइज गरेर उहाँको एउटा यादगार, उहाँको माया, उहाँको उयसले आज मैले यो एउटा काम गर्न पाएँ। उहाँको आत्माले पनि शान्ति पायो होला है।
र म भगवान्लाई त्यही प्रार्थना गर्छु उहाँको आत्माले शान्ति पाओस्, भगवान्को बास पाओस् भन्ने। अनि पूबोङ क्षेत्रमा म आउनु त आएको थिइनँ, तर पुबुङलाई जब पर्दाखेरि पूबोङ कमानहरू बन्द हुँदाखेरि अनि यहाँको कतिवटा समस्याहरू हुँदाखेरि साँच्चै नै यो जग्गामा मैले धेरै काम गरेका छु। कमान बन्द हुँदा कमान खोलिने कामहरू गरेको छु। यहाँ धेरैभन्दा धेरै रिलिफहरूको मैले अघिको दिनहरूमा सेवा गरेका छु। अनि फौलाइहरूको कार्यक्रमहरू पनि मैले त्योहरू पनि यहाँ दिलाउने काम गरेँ। र धेरै मानिसहरू, पुरानो मान्छेहरू जो चाहिँ गोर्खाल्यान्डको आन्दोलनमा हामीसँग नारा जुलुसहरू भेट्थे, सबैलाई आज मैले भेटेँ। धेरै दिदीबहिनीहरू दाजुभाइहरूलाई भेटेँ, अति खुसी लाग्यो। र आज सबैसँग भेटघाट हुँदै यो जुन चाहिँ दुःखको घडीमा पनि अघि एउटा हामीले एउटा बातचित गरेर घर परिवारसँग बातचित गरेर आज हामी अब फर्किने बेला भयो। र यसरी नै अब सुकिया क्षेत्रहरूमा पनि हामी केही दिन पछाडि गर्छौँ। कि एक वर्ष अगाडि जुन प्रकारको एउटा टिबी लागेको भाइ थियो है, उहाँ चेकअपमा गएर है उहाँलाई एउटा इन्जेक्सन लगाएको मात्र एउटा उयो भयो, बुझेन। त्यहाँबाट उता चाहिँ ऊ जब निन्द्राको इन्जेक्सन दिएको थियो अनि उहाँ निधाएर उठ्दाखेरि चाहिँ टोटल यो आफ्नो खुट्टाहरू चाहिँ नचल्ने अवस्थामा उहाँले एउटा पाए। त्यसले गर्दा त्यही विषयमा आज धेरैभन्दा धेरै उहाँले कुराहरू राखे। अनि मैले उहाँलाई भने कि एकताल टोटल स्क्यान चेक गर्नु जरुरी छ, टोटल बडीलाई नै के हो कसो, किनभने मलाई लाग्छ केही नसो भ्यानहरू कोही चेपियो कि के हो कसो है। जुन प्रकारको अवस्था देख्दाखेरि यो मुनिको बडी है, माथिल्लो बडी त टोटल चलिरहेको छ, तर मुनिलो बडीमा जुन प्रकारको उहाँको एउटा जुन प्रकारको अवस्था छ त्यो देख्दा चाहिँ मलाई लाग्छ भ्यानहरू चेप्टियो कि भन्ने। त्यसले गर्दा एकताल डक्टर राम्रो चेक गर्ने भनेर मैले सुझाउ दिएको छु। अन्त म आफैले पनि त्यसलाई म एउटा चेक गराइदिन्छु भनेको छु। राम्रो डक्टरसँग कन्सल्ट गरेर फुल बडी चेक गरेर उहाँको के छ भन्ने कुरो चाहिँ त्यो छानबिन गरेर त्यहाँबाट उता ट्रिटमेन्ट गर्नुपर्छ। यसको लागि मैले कुरो चर्चा गरेको
यो भनेपछि यो तपाईँको पक्षबाट हुन्छ या?
मेरो म गर्छु, म मेरो पक्षबाट गर्छु।
यो जुन चाहिँ तपाईँको सेनिटाइजरका कामहरू अब निरन्तर भइरहने छ आउँदो दिनमा पनि दाजु?
यो काम त अब रेगुलर भइबस्छ। जस्तै हिजो हामीले आइसोलेसन सेन्टरको अब ओपनिङ गऱ्यौँ, लगातार मानिसहरू आइरहेछ अघि। मैले अब त्यसको एउटा जिम्मेवारी उहाँहरू एउटा त्यहाँ कमिटी छ, अब मैले उहाँहरूलाई जिम्मा दिएपछि उहाँले गर्नुपर्छ। र मेरो काम हो, मैले अब गाउँ गाउँमा जुन प्रकारको एउटा अवस्था अहिले झन् ज्यादाभन्दा ज्यादा कमान बस्तीमा फैलिँदैछ, यसमा चाहिँ मैले ध्यान दिनुपर्छ। किनभने कमान बस्तीलाई हामीले जोगाउनुपर्छ, सिन्कोना बगानलाई जोगाउनुपर्छ। यो चिजले गर्दा एकदमै अवस्था खराब भइसक्यो। दिन प्रतिदिन अब एउटा गाउँमा 40, 45, 50 यसरी अब पोजिटिभ केसेसहरू आउँदै जाँदैछ। त्यसले गर्दाखेरि अब मैले बार बार भनेको छु, मान्छेले बिमारीलाई पनि नलुकाइदिनुहोस्, एकदमै डक्टरलाई कन्सल्ट गरेर चेक गरेर है, आफ्नो एउटा के अरे भ्याक्सिनहरू लगाएर अनि टेस्टिङ गरेर क्लियर हुनुपर्छ। अगर त्यो टेस्ट गरेर भ्याक्सिन लगाएर अब उनीहरू क्लियर छ भने ऊ ढुक्कैले मजाले हिँड्नु सक्छ। तर उहाँले बिमारीलाई लुकाएर घरभित्र नै बसिरह्यो भने चाहिँ त्यो बिमारीले आफ्नो ज्यानमालको नोक्सान हुन्छ। यसको लागि चाहिँ म अपिल गर्छु, अहिले धेरैभन्दा धेरै आइसोलेसन सेन्टरहरू बनेका छन्। जस्तै त्रिवेणी आइसोलेसन सेन्टर छ, माथि एनपीमा पनि आइसोलेसन सेन्टर खोलेका छन्, माथि एचएमआईमा पनि खोलेका छन् अघि। अनि अहिले कञ्चनजङ्घा पब्लिक स्कुलमा हामीले हिजो मात्र ओपनिङ गरेको। र यो आइसोलेसन सेन्टरमा गएर कमसेकम डक्टरहरूसँग उहाँहरू एउटा आदान प्रदान गरेर उहाँहरूको बिमारीको एउटा राम्रोसँग छानबिन गरेर अघि त्यहाँबाट बादमा उहाँले अब टेस्ट गरेर उहाँ पोजिटिभ छ भने चाहिँ उहाँहरू आइसोलेसनमा बसेर चाहिँ उहाँले ट्रिटमेन्ट गर्नु जरुरी छ। घरमा बसेर चाहिँ होइन, घरमा बसेर चाहिँ त्यो बिमारी लुकाएर बस्दा चाहिँ त्यो एकदमै डेन्जर हुन्छ। त्यसले गर्दा चाहिँ उहाँहरू आइसोलेसन सेन्टरमा चाहिँ जब पोजिटिभ छ भने चाहिँ उहाँहरू घरमा नबस्दै राम्रो हुन्छ।
त्यसै यसकै सन्दर्भमा एउटा प्रश्न राख्न चाहन्छु है। हरिदास हट्टामा एउटा परिवार मातापितासहित 6 महिनाको नानी पनि कोरोना सङ्क्रमित भयो भन्ने खबर हामीले प्राप्त गरेका छौँ है। र जो सङ्क्रमित बनेका छ वो सानो नानीसहित उहाँका मातापिता कञ्चनजङ्घा आइसोलेसन सेन्टरमा अहिले भर्ना उपचार दिनको लागि है भर्ना गरिएको छ। उहाँको निम्ति विशेष नानीको निम्ति चाहिँ के कस्तो प्रकारको तपाईँहरूकोबाट एउटा सुविधाहरू प्रोभाइड गरिन्छ यो बारेमा?
अनि हामीले जे जस्तो प्रकारले चाइल्डलाई दिनुपर्ने जुन औषधि मूल्य छ, विभिन्न प्रकारको खानपिनको व्यवस्थाहरू छ, सबै कुरो फेसिलिटी हामीले एभाइलेबल गरेका छौँ। कुनै प्रकारको दुःख नहोस् अघि यो सबै कुरो प्रोभाइड गर्नलाई आज मैले त्यहाँ जिम्मेवारी दिएको छु। अनि म अब त्यहाँ घरिघरि जानु पनि भएन। त्यो एरिया अब कसैलाई जिम्मा दिएपछि त्यो एरियालाई एकदम टोटल्ली हामीले एउटा सिल गरेको जस्तो गर्नुपर्छ। र अब त्यो कतिवटा सामानहरू अपुग छ, त्यसले गर्दा म भोलि सिलगढीमा गएर धेरै सामानहरूको पनि एउटा उहाँहरूको अब विषयहरूलाई लिएर मैले कतिवटा प्रोभाइड गरिदिनु पर्ने त्यो चिजलाई पनि लिएर ल्याउनुको लागि भोलि म जाँदैछु। र धेरै नानीहरूको चाइल्डहरूको लागि आउने दिनको लागि उहाँहरूको लागि एकदम राम्रो राम्रो एउटा उहाँहरूलाई एउटा त्यहाँ आएपछि उहाँहरूलाई एउटा अलिकति भए पनि फेसिलिटी होस् अनि सँगसँगै उहाँहरूलाई राम्रो ट्रिटमेन्ट होस् भनेर त्यो विषयमा पनि डक्टरहरूसँग म कन्सल्ट गरेर तल सिलगढीबाट भोलि डक्टरसँग कन्सल्ट गरेर कुन कुन दबाईहरू एकदमै राम्रो दबाईहरू छ अरे यो चिजहरूलाई हेरेर म काम गर्छु।